हेलो साथीहरू, सबैजनालाई स्वागत छ अन्ता तुम्सा युट्युब च्यानलमा।
एउटा भए पनि छाता बोक्नु पर्थ्यो होला हौ।
हाई, हामी चाहिँ यहाँ हाई भन रेडी भएर सुच देखाउँछ अरे। ल, हामी चाहिँ अब यहाँ घुम्न जानु लागेको भन्दा पनि मेरो छोराको चाहिँ उसको घाउै निको भएन मेन कुरा त, अनि मेडिकल पनि जानु पर्यो। अहिले पनि चिला एउटा छाता बोकौँ न त, उसलाई धेरै गाह्रो हुन्छ होला। यो चाहिँ कस्तो निको नै भएन क्या। एलर्जी चाहिँ यस्तो भइरहेछ कि झन् साह्रो बढ्यो। यता निको भएको थियो, फेरि गर्मी भएर बढ्यो कि। अब आज चाहिँ डक्टरलाई फेरि देखाउनु पर्यो, अस्तिको औषधि कामै लागेन। ल, हामी चाहिँ कतिजना छौँ?
बाबालाई पठाइदिनु बाबाहरूलाई।
2, 4, 6, 7 जना,
फोन निकाल्ने भाइ चाबी।
4 3 7 जना। हामी चाहिँ अब लाग्यौँ साथीहरू।
यो आऊ त्यसो।
घाम अझैसम्म पनि लागिरहेको छ। नाजमलाई चाहिँ छाता ओढाउनु पर्छ है। हजुर,
आठजना हो,
होइन, 7 जना।
नौजना हो, नौजना।
ल, हामी चाहिँ हिँडिरहेको छ यहाँबाट चाहिँ। ल, यसको चाहिँ नयाँ जुत्ता अरे क्या आमामा।
बाबा पनि।
फेरि
यसैमा हामी त्यो फोटोवाला गरौँ न।
हिँड्दै हुनुहुन्छ अगाडि चाहिँ छ्याम्सहरू। खुट्टा हेर न।
यहाँ नक्कले यताबाट हिँड्दैछ। हेलो साथीहरू, हो लास्टमा चाहिँ हामी चाहिँ हिँडेर जाउँ भनेको, ऊ त्यो यसले चाहिँ हिँडेर नजाने रे,
लुगा बाँध्यो। मैले भनेकोमा चढाएन तर मलाई त नदेखाउँदैन।
अनि यसले चाहिँ गाडीमै जाउँ भनेको भएर हामी गाडीमै जाँदैछौँ। टाढा त होइन नि त, बौद्ध हिँड्दाखेरि 10-15 मिनटमा पुगिन्थ्यो होला। ठिकै छ, हामी अब आरामदायी गाडीमा नै जाँदैछौँ साथीहरू। अब सिधै बौद्ध पुगेपछि भेटौँला। साथीहरू, हामी चाहिँ यहाँ बौद्धमा आइपुग्यौँ। हँ, कति धेरै घाम हो अनि यहाँ त कसरी घुम्नु साथीहरू, अझैसम्म घामै रहेछ क्या। हामी चाहिँ फाइनली फेरि पनि कति टाइम बौद्ध आइसक्यौँ। यो चाहिँ कति औ आएको हो थाहा छैन। वाउ, यहाँ आएको थियो, यही आएको रे।
माथि जाने।
ऊ चाहिँ अस्ति आएछ। हजुर माथि, ल ल, उता घुम्नुपर्छ नि त नि, चप्पल खोल्नुपर्छ।
जाने
आज पनि भिडै रहेछ
होइन, तर धेरै मान्छे त जानु दिइरहेको छैन कोही पनि।
कि टुरिस्टको मात्रै हो र? होइन, चप्पल खोलेर त अस्ति त दिन्थ्यो हाम्रो बौद्ध। यो चाहिँ साथीहरू हामी चाहिँ फाइनल आइपुग्यौँ होइन।
साउन्दारी दामी म इम्बो देखेँ, म इम्बे।
त्यो केही होला नि त, यसमा पनि जान्नुपर्छ नि हो, यत्तिकै कहाँ निदाइन्छ। केही होला नि त त्यसमा पनि, जादु टुना मन्तर सञ्चार। अहिले झन् फेरि मोटाइस् भने होइन नि। तिमीहरूले केही लिनु छ यहाँ सरसामानहरू? लिँदैनौ नि होइन। हामी चाहिँ यहाँ चाहिँ यत्तिकै राउन्ड मात्रै लाउँछौँ कि जहिले आए पनि। यहाँ वरिपरि खासै केही किन्दिनौँ, हामीलाई चाहिने सामानहरू छैन। हामी हजुर तिमी आइसक्रिम किन्ने? ल ल, कस्तो मजाले टल्किरहेको रहेछ। नाइस।
फोटो नखिच्ने
खिच्नु त हुन्थ्यो, घाम धेरै छ नि।
उभिँदा
कति छ? पसलहरू चाहिँ थाङ्का होला। यस्तो टाइप्सको झोलाहरू रहेछ है साथीहरू। मेरो सन्तानहरू चाहिँ यता, मेरो सानो बेबी चाहिँ यहाँ छ। USD 135 झन् घटेछ त हो नि US dollar त। हिजो 37 थियो होइन? होइन, आज झन् घटेछ यार US dollar, बर्बाद भयो।
खोइ भाइ सानो।
मेरो डलर पनि घट्यो होला अरे क्या। अँ, आज 35मा झरेछ।
कसरी भयो?
हिजो हेरे होइन हामीले 37 थियो होइन, 37 थियो है हिजो। आज
बढिहाल्छ।
छिर्ने ठाउँ त कटिसक्यौँ कि क्या हामीले। हजुर ल ल बेबी, उहाँ पर किन्ने, उहाँ पर बबल ऊ पाउँछ त्यता। यहाँ होइन नि त, ऊ पर एक राउन्ड लाउनु पर्छ क्या, अनि मात्रै खानु पाइन्छ, नभए गड रिसाउनुहुन्छ। पहिला राउन्ड लाउनुपर्छ। धेरै दुख्यो हो उसको चाहिँ हिजो स्केटिङले गर्दा गाह्रो भइरहेछ अरे। अघि सुतिरहेको थियो, हामीले जबरजस्ती उठाएर ल्याएको। कसरी कसरी लुगा लाउँदै थियो, यस्तो यस्तो सुट लगाइदिरहेको थियो, ए खोटो लाउँदै थियो कसरी रे।
कसरी लुगा लाउँदै थियो अरे?
मिङ्छ तिम्रो मुख याद छ? यति हाँस उठ्यो मलाई त मिङ्सो रेडी भएको देखेर। उसलाई चाहिँ तर साह्रै नै दुख्छ नि त, गाह्रो भइरहेको छ, त्यही पनि म चाहिँ आइरहेको छु यहाँ। अघि नानी पनि बोकेँ मैले चाहिँ होइन। कस्तो भइरहेछ त गाइज तपाईँलाई? ठिक छ नि होइन?
ए मलाई एकदम ठिक छ, खै कहाँ छु म थाहा छैन।
देखिँदैन। जाने साथीहरू, यहाँ चाहिँ भिडियो बनाउनु पाइँदैन अरे, मलाई कारबाही हुन्छ कि अब के गर्नु, आफ्नो बौद्धमा आएर पनि भिडियो बनाउनु पाएन भने बर्बाद हो।
माछुको नान्तोक फेरि माथि चढिरहेछस् नि त।
ल ल म बनाउँदिनँ, बाई गाइज। यति मात्रै देखाएँ तपाईँहरूलाई। ल छट जाऊ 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 न। मेरो छोरा चाहिँ यहीँ छन्। दुलो दुलो बेबी ल्या, कस्तो मजाको क्युट क्युट बेबीहरू रहेछ है। ट्विन्स हो कि क्या?
गौरी मु बिसिरम यानि
यिनीहरू चाहिँ भुइँको। ल भयो बेबी भयो, छोडिदेऊ। आ
एक राउन्डहरू भएको छिटै हिँड्छ नि त।
यहाँ चाहिँ रक्तदान हुँदै रहेछ। हाम्रै प्रेसर लो भइरहेछ के रक्तदान गर्नु।
आजुम सिमे नुया बारी
ए जिउ दुखेर
तिम्रो के भयो अनुहारमा?
आउँछ।
यही भयो
बनाएको भयो के स्वच्छ नागरिक नै भएका
मैले भने त बनाऊँ भन्दा ए उठिने उठिने हुने होइन।
त्यही त, स्वच्छ नागरिक बन्नु
कस्तो क्युट बेबीहरू के
ट्विन है
होला।
कोही छ।
साथीहरू हामी चाहिँ एक राउन्ड घुमेर निक्लिहालेको क्या, यति धेरै भिड छ नि त होइन, त्यही भएको भएर।
हाँस
कभर खै भेट्यो भने मात्रै हो, नभए होस् नर्मल गुड्डुदार नै मलाई नर्मल भए हुन्छ। यहाँ फोनको कभरहरू चस्माहरू हेरौँ भनेको गाइज।
चस्मा
चस्मा त कहाँनिर हो?
चस्मा त उता चामुण्डा।
चामुण्डामा? ए ल ल, के भयो लड्या?
होइन।
के भने त?
त्यो परेको।
बुझाएको क्या त्यो कखा भनेको।
बुझाएको क ख जानेन भाइले। जाऊँ यहाँ हेर, के खाएको नि तिमीले? आइसक्रिम। आइसक्रिम भन्दा भन्दा पाइयो, दुईचोटि भइसक्यो योसँग। बिहान नि खाँदै थियो हजुर। त्यो ऊ टिस्युले नै उ गर न बेबी।
टिस्युले पकाएको।
खै एउटा चाखौँ। आइया हात खुट्टा सबै दुख्नु थाल्यो यार मेरो।
मेरो त बिहान दुखेको।
म त यस्तोहरू पो चलाउनै नहुने गरी दुख्नु लाग्नु थालेछ हौ साथीहरू, लास्ट गाह्रो भरे गएर। आज त कहाँ जानु त? शिवनले खेल्छु भन्दैछ, खै त्यसलाई पठाइदिनु पर्ला एक्लै। स्केटिङ हुन्छ साथीहरू। ल मेरो भातको पनि आइसक्यो। तैँले मिक्स खाएको? जहिले आइसक्रिमै खानुपर्छ गर्मी महिनामा चाहिँ होइन।
गर्मी न जाडो?
कस्तो लाउनु नजानेको है।
अलिक आउँदैन जस्तो।
बरु योभन्दा दामी आइसक्रिम प्याकिङ चाहिँ मै गर्छु क्या साथीहरू। हो यो त खाँदा अब माथिको डल्ला झर्नै लागिसक्यो अब यार।
माथिबाट।
यसमा चिनी धेरै छ, प्योर नै नि। ए झरी गयो। माथिबाट थेचारेर खानु पनि यसलाई। साथीहरू हामी चाहिँ यहाँनिर चस्मा खरिद गर्नको लागि जेपी कम्प्लेक्सभित्र आएका छौँ। यो हो यहाँ रे हामीले चस्मा हेर्ने ठाउँ चाहिँ
नै होइन,
होइन। अर्कै रहेछ।
तर नुगा।
साथीहरू।
कुन चस्मा किन्ने भनेर कन्फ्युज भएँ।
सेवाङ, तैँले चाहिँ कुन चाहिँ खोजेको?
यो एउटा भयो होइन,
त्यही एउटामै भएको।
होइन हौ ग्रिन।
खै अर्को?
राम्रो रहेछ हौ।
हजुर, सुसु आयो।
मेरो तेलको यसमा जान्छ क्या हो?
यो वासरुम कहाँ होला दिदी? छ वासरुम छ, सुसु आयो भने चाहिँ। ओइ मिङ्सु, भाइलाई सुसु लैजाऊ त। ओ यहाँ टेलरको साइडमा छ अरे।
ओइ, मलाई चाहियो है।
जिउ लैजाऊ, खै त म लाउँछु त।
मलाई पो यो पेन त मन पर्यो हौ।
म नि एउटा लाने हो।
मेरो त
यो त
पावर लाउनुपर्छ। आच्छी, तँलाई त फेरि कस्तो देखियो होला?
कस्तो देखियो मलाई?
अनौठो भयो है,
तँ यो खालको नलैजाऊ।
अनुहार ठुलो भएन। यो त ठिक छैन है।
तर तँलाई त किन
चस्मा चाहिँ खरिद गरिसकेको अवस्था हो, खरिद गरेर पनि लाएर हिँड्नु पर्ने रहेछ।
हामी खाना फेरि
पाऊ बेबी, ल जाउँ यता। हामी चाहिँ हिँड्यौँ गाइस अब। यतापट्टि, यता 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 यतापट्टि हो। नाजमलाई चस्मा मन पर्यो? कस्तो लाग्यो मेरो चस्मा साथीहरू भन्नु है। ल अब हामी घरै पुगेर डाइरेक्ट भेटौँ ल साथीहरू। ल हामी चाहिँ आइपुग्यौँ त। रिना चाहिँ यहाँ भिजे, छाता नलगी गएको नि त।
धेरै के भयो कपाल
हँ?
एउटा फोटो खोजेको छु मैले।
हिजो भर्खर त नआउनु तर
अँ, हामी चाहिँ घरमै आएर यहाँ फेरि चटपटे खाजा बनाएर खान लाग्छौँ। यसले बनाउँदैछ,
हो हो हो
तातोले पोल्छ है तँलाई। यहाँ म चाहिँ तेल हाल्ने कार्यक्रम गर्दैछु।
भयो होला हौ।
घोल्ने नै भएन है। अनि यो चाहिँ नानीहरूलाई पिरो नहाली घोल्दैछ। यहाँ चाहिँ हामीले डल्ले काटेर रेडी गरिराखेको छौँ साथीहरू। यहाँ ढुङ्ग्री पनि बनाएको, तर ढुङ्ग्री चाहिँ फुल्लेन। स्किन कलरको भएछ अनि पो अनौठो देख्दैन। Who is buffalo here? You? Oh my god. Buffalo अरे क्या लास्टमा त। Nice name. I like.
ऊ त गाडीमा पनि खालि आइज।
अर्को मेरो कपाल।
अनि काली भन्दा सुन्दैन नि, भन्छ
ऊ बाहिर हुन्छ कि, अनि ऊ बाहिर घरि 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 अगाडि बस्छ नि त, अनि म यता कुनामा बसेको छु, खालि आइज भन्छ।
तिमीले नभने भने पनि भन्छ।
अनि काली भुसुरी सरै सर उठेर लुसुक लुसुक आउँछ होला होइन?
काली भन्छ, के हौ भन्छु, अनि आउँछु।
हिँड्ने बेला अनि झर्ने बेला भयो थाहा हुँदैन। चटपटेहरू रेडी भइसक्यो गाइज।
खै मेरो
मेरो
मेरो मोबाइल खै भाइहरू त्यहाँ वरिपरि हेरिदेऊ त।
यता छन्। नाजु चटपटे खानु आऊ भनेको। चाख्नु पर्यो।
सुनेन को चम्चा निकालेर
खोर्सानी
के त लागेन भयो।
धेरै सुरुमै खोर्सानी पऱ्यो नि साथीहरू।
खै हाम्रो देऊ।
सार्दिनँ भन्छु।
अनि किन नसारेको हौ? छ्यामाहरूलाई यसो सम्मान गर्नु ल्याएर भुइँसरी ढोगेर दिनु पाएन। उसको लागि मात्रै राखेको छ। तँलाई म ज्वाइँ ल्याउँदाखेरि तँलाई पनि दाइजो दिँदिनँ नि फेरि। त्यो सार्ने मात्रै होइन, यहाँ ल्याउने ढोगेर दिने। भाग्यमानी भाग्यमानी हो छिटो। ओ my गड,
ए नाचम कति छिटो फोन काट्ने हौ।
लु आशीर्वाद दिउँ भनेको अड्क्यो यार।
आशीर्वाद खतरा पर्यो।
भाग्यमानी हुनु, ज्वाइँ छिट्टै ल्याउनु। सुँगुरको फिला, सुँगुर फिलाले हुँदैन, सिँगै सुँगुर चाहियो मलाई चाहिँ, अरू थाहा भएन।
किन हौ नाजमले काटेको मैले होइन। I'm good.
पिरो भएर रुनु मात्रै सकेको छैन साथीहरू, फत्राक फत्राक हुँदैछ। Oh my God, रातो पिरो भइसक्यो।
फोटो खिचिरहेको छ।
म त धुएँ, म त कहिले काखबाट लड्छु, कहिले हातबाट लड्छु होइन, कहिले खुट्टैबाट लड्छु।
के
हिजो लडेको म तर छ्यामा त त्यो लडेन होला।
को लड्यो? साथीहरू हामी चाहिँ चटपटे खाएर यहाँ सट्ट लगाएर अब लास्टै नै हट हट भएर अनि कुल हुनलाई जाँदैछौँ बागमती।
एउटा नाम भन्नु त म
यसको चाहिँ भाइहरू हो नि त, अनि भेना चाहिँ कतिवटासम्म हेर्न सक्छौ भनेर यहाँ भन्दैछ यसले।
अनि नेट आएपछि देखाउँछु क्या।
नाजु, हजुर।
हाम्रो मिनी गन छ है।
तिम्रो मिनी गर्नु टट छोटा।
के चाहिँ
कति रहेछ यार।
तर अलिक मैले जानिनँ।
तँलाई चाहिँ हानिदिनु।
मैले अलिक जानिनँ।
आम्पा चक्रान्त। ए नगर, भाइ लड्छ। हाम्रो जस्तोमा कहाँ हुन्छ, तेरोमा पो हुन्छ त आम्पा चक्रान्त। तेरोमा चाहिँ हुन्छ, हाम्रोमा हुँदैन। नाचु नाचु, वेट बेबी, सँगै जाने।
ए हामी कुनमा नाच्ने अरे?
चोयालाई सपनी शेरमा छान्नलाई हो कि के हो? त्यसमा भरे आज चाहिँ फेरि हामी यही खोलामा आइसकेको छौँ। अहिले चाहिँ हावा खान आएको। रात परिसक्यो साथीहरू, रात परिसक्यो, तर हामी चाहिँ घरमा बस्नु अल्छी लागेको भएर यहाँ आएको नि त। मेरो छोरा चाहिँ पट्टि खाएर पचाउन यहाँ स्केटिङ खेल्छन् रे आज पनि। यिनीहरू दुईजनाको चाहिँ फर्स्ट टाइम हो, तिनजना चाहिँ पुरानै भइसक्यो साथीहरू। हेर्छु म तेरो क्लिप्सहरू खतरा खतरा निकालिदिन्छु म है। सेमाङ्गेले चाहिँ लाएर नि हिँड्नु लागेर उतापट्टि तेरो हात चाहिँ उतापट्टि हो, त्यसो गर न। म यहाँ हिजो हिजो मलाई बिल्ला हान्छ त्यस्तो। अनि ए छिटो गर न, टाइम स्टार्ट हो कि।
भित्रै गएर बनाउनु के अरे खुट्टा लाउनु के
स्केटिङ त।
कस्तो यो बिचमा यहाँ बस्ने ठाउँ
घोडा मारेर उठ, घोडा मारेर, घोडा मारेर।
यहाँ निक्यापहरू छैन, त्यो निक्याप दिनुपर्छ। कति छ?
उस मऱ्यो म त। शिवा बेबी अप्ठ्यारो भयो। हजुर पानी खाने? पिउने पानी छ होला। हजुर किन्नुपर्छ छुट्टै नै, उसलाई थोरै त दिँदा हुन्थ्यो त। आज ओइ जा न, जा जा जा। यसको 1 घन्टा चाहिँ बित्ने पऱ्यो। ए नाजु चकचक नगर्नु है।
बनाउनु यो खुट्टा यता फाल्नु हल्का
ए हाम्रो कापीमा त कति भी बनायो बनायो नि।
ओए सेमाङ के भयो? ओए किन रेस्ट? कान्छी किन होइन यता सेमाङ? मेरो छोरालाई चाहिँ उहाँ सिकाउँदै हुनुहुँदो रहेछ, को हुनुहुन्छ कुन।
ला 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 ला। साह्रै जिद गर्ने मान्छे त। बिस्तारै बेबी, बिस्तारै। Yes, good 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 good. अलिअलि जान्दैछ है मेरो छोराले। गर्छ, नसमै जाँदैछ है, नसमै। हजुर, कहाँ हाल्यौ त हौ? किनेको पानी पो त बेबी। खोइ अप्सन चाहिँ आयो। वा ल, बिस्तारै बिस्तारै, समाउ समाउ समाउ। अरे वाह। हजुर हजुर, यता आऊ बेबी, लाग्छ तिमीलाई। नाजु यहाँ आऊ यहाँ।
तिमीहरू लदरे म खेल्दिनँ भनेको छोडेन र।
कति वर्षको तेरो सुरुवाल गयो आज?
खै यो त किनेको त धेरै भयो।
धेरै भयो है, पूर्वकै जस्तो लाग्छ। हामी चाहिँ यहाँ तरकारी किन्न आएछौँ। म चाहिँ कहिले पनि जाँदिनँ, हाम्रोतिर चाहिँ सबै लोकल बाहिर बाहिर रोडमा पाइहाल्छ। यो कहाँ हो र?
मलाई यो खेल के भन्छ?
कुन ठाउँको नि? जो यो यता पर हो, जोरपाटी साइडको सब्जी मन्डी हो होइन। हाम्रो त उता तर कस्तो राम्रो राम्रो हुन्छ नि त, बाहिर नै लोकलहरू पाइन्छ। अनि
कुन चाहिँ हुन्छ नि
हुन्छ
उयो गरिदिनु। कसरी हो?
लसुन लाने रे।
280 केजीको।
1 केजी राखिदिनु। हजुर, 1 केजी।
ओ भाइ,
बुझ पाउनु तर पाएको भने।
अँ मन्डी नै हो नि त।
हतार नगर त, बन्द गर्नु।
अनि बाक्थासामा दङ्निनेको, बाक्थासामा दङ्निनेको चाक
गाईलाई रिस ए उयो त
त्यही भयो। चाहिँ खोर्सानी पनि,
तङ्ग खान्थ्यो तर यो भिडियोमा
खोर्सानी पिरो लभर, स्पाइसी लभरहरूले चाहिँ यसरी ड्याङ ड्याङ्गी खोर्सानी किन्छ है। आधी किलो लानु लागेको अवस्था।
खुर्सानी बिना केही छैन।
मजा नै आउँदैन है।
भयो होला हौ आधी केजी त।
टमाटर पनि लाने हो र? सोधौँ तिनीहरूलाई। छैन, त्यो ठुलो प्लास्टिकमा थियो, तैँले सायद त्यसैमा डस्टबिनमा हालेको होला।
ला अन्जानमा कति राम्रो थियो, अहिले त्यस्तो नभने।
आ हो त, छैन हौ अघि हामीले खोजेको। सेमाङ्गेलाई निकाल है भनेको। टमाटर कसरी हो?
70 केजी। टमाटर त छ यहाँ घरमा।
नुको निन्न छ, नभए लैजाउँ। काँक्रा त छ हौ, अघि हामीले ल्याएको नि त चटपटे खानलाई। आइया, तर नुबा चाहिँ हिस्सामा निङ्गन त। ओइ लोकल काँक्रा रहेछ यहाँ। अह, तर होस् नलैजाऊँ, छ मिठै छ त्यो काँक्रा।
आङ्गिरी भयो।
तिनवटा कि चारवटा उब्रिरहेको छ।
ए
100 रुपियाँको 5 कि कति पिस थियो नि त, अनि त्यही भएर। ल सब्जी मन्डी पनि आइयो गाइज, जिन्दगीको गोरेटोमा। चुकन्दर
आलु त गलत ठाउँमा किन्ने।
भइगयो त, एउटै त हो आलु,
त्यो भाइ सबै नुबानी
सबैले त्यस्तै राखेको होला हौ, हेरौँ न। पानी परेन।
आएको सधैँ भए हुन्छ कि आएको फेरि सेकेन्ड नै जस्तो लाग्यो।
यतापट्टिबाट सेकेन्डमा रहेछ होइन उयो।
बोमा त।
अँ अस्ति लडेदेखि आएको छैन होला। ल जाउँ, हामी चाहिँ लाग्यौँ साथीहरू। ल भरे भेटौँ अब चाहिँ।